त्यहाँ दल हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यहाँ दुई दल पनि हुन सक्छ, तीन पनि हुन सक्छ, बहुदल पनि हुन सक्छ। उनीसँग के थियो त बाँकी भन्छ भने राजा र पार्टीहरू बिचको लडाइँ बाँकी थियो। यो यहाँको सेनाले देशका पक्षमा काम त कहिले पनि गरे देखिँदैन। तर त्यहाँ के छैन भन्छ भने त्यहाँ देश पनि छैन, त्यहाँ नागरिक पनि छैन, त्यहाँ मानिसको सुख शान्ति चैन र समृद्धिको कुरा पनि छैन। यो नितान्त सत्तामा जाने र मन्त्री मान्ने बन्ने देश लुट्ने मुद्दासँग मात्रै जोड्यो प्रजातन्त्र भनेको। हामीसँग जे छ त्यहाँबाट सुरु गर्ने कि सबै विदेशबाट किनेर चाहिँ तपाईँको यहाँ वैभव देखाउने, नक्कली वैभव देखाउने। यो संविधान जो छ नि यो नै के हो भने सारा विदेशी एजेन्डाहरूको कलेक्सन हो। गणतन्त्र हाम्रो निम्ति घातक के भयो, किन भयो त भन्छ भने कम्बोडियामा नरोत्तम सिमानुले जे भूमिका थिए भूमिका त्यही खेल्नुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ तृणमूल नेपाल पार्टीका अध्यक्ष समेत रहनुभएका राजनैतिक विश्लेषक भरत दाहाल। उहाँसँग हामी विशेष गरी नेपालमा नयाँ शक्तिको त्यो सम्भावना कतिको बलियो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। संसदमा रहेका धेरै दलहरू जसले महाधिवेशन सम्पन्न गरे, तर ती दल पुराना दल हुन्। ती दलबाट अब देशले निकास पाउन सक्दैन भनेर केहीले भनिरहेका छन् र देशमा अब वैकल्पिक शक्तिको खाँचो छ मात्रै भनिरहेका छैनन् कि अब वैकल्पिक शक्ति उदाउँछ भनेर पनि दाबी गरिरहेका छन्। वास्तवमा होला चाहिँ के? अहिलेको यो व्यवस्था टिक्ला या नटिक्ला र वैकल्पिक शक्ति देशमा उदायो भने त्यो शक्तिले खोज्ने, त्यो शक्तिले रोज्ने व्यवस्था चाहिँ कस्तो होला, यसमा केन्द्रित रहेर हामी हाम्रा आजका अतिथिसँग थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। जस्तो यति बेला देशमा वैकल्पिक शक्तिको त्यो सम्भावना छ भनेर, बलियो सम्भावना छ भनेर केहीले भनिरहेका छन्। हो, यो बलियो सम्भावना छ या यो भन्ने कुरा मात्रै हो?
होइन, अब विकल्प अथवा जो हामी समाधान भन्छौँ नि त्यो सम्भावना मात्र होइन, मलाई लाग्छ यो अपरिहार्य हो। नेपालको निम्ति यो अपरिहार्य भइसकेको छ। किन भन्छ भने एउटा जो विकास प्रक्रिया देखिन्छ नि समाजको अथवा राजनीतिको जो विकास प्रक्रिया देखिन्छ त्यो विकास प्रक्रियामा काहीँ पनि यो चाहिँ तपाईँको टिक्ने अथवा यो जो पतन भइसकेको, एक्सपोज भइसकेको जो विचार छ, जो सिस्टम छ, जुन पात्रहरू छन्, अब यहाँभित्रबाट एउटाको अर्को विकल्प खोज्न सम्भव छैन। त्यो एउटा चरण थियो हिजो। जस्तो यो पुरी सतहमा आउनुभन्दा, उत्कर्षमा आउनुभन्दा चाहिँ अगाडि एउटा चरण थियो जुन बेला यहीँभित्रबाट चाहिँ एउटा दलको विकल्प अर्को दल खोजिन्थ्यो, होइन? काङ्ग्रेसको ठाउँमा एमाले, एमालेको ठाउँमा माओवादी आदि इत्यादि विकल्प खोज्ने एउटा प्रवृत्ति थियो, त्यो रुझान थियो। मलाई लाग्छ 62 सालपछि त्यसको अन्त्य भइसकेको छ दुईवटा कारणले। एउटा त जस्तो अहिले विश्वव्यापी रूपमा एउटा चाहिँ तपाईँको ध्रुवीकरण के सुरु भयो भन्छ भने यो जो नेपालमा पनि प्रयोग भएको, विश्वभरि प्रयोग भएको जो पश्चिमा थर छ र यसमा आधारित जो राजनीतिक प्रणाली छ, यो नै वास्तवमा प्रजातन्त्र हो कि होइन भन्ने एउटा ठुलो बहस विश्वभरि सुरु भयो। अब नेपाल पनि त्यसैको एउटा चाहिँ तपाईँको कोर्स हो, त्यसको एउटा अंश हो। अब वैश्विक रूपमा हेर्नुहुन्छ भने पनि यो एउटा सङ्कटग्रस्त हुँदै एउटा ठुलो बहसको विषयमा परिणत भयो। अब नेपालभित्रको प्रक्रियाको हेर्नुहुन्छ भने के देखिन्छ भन्छ भने 12 बुँदे समझदारीपछि जसलाई चाहिँ लगभग सबै नेपालीहरूले यो विदेशीहरूले इम्पोज गरेको, थोपरेको एउटा षड्यन्त्र हो भन्ने चाहिँ सबैले स्वीकार गरेका छन् र हो पनि त्यही। र अब त्यसमा सबै समेटिएका पात्रहरू हुन्, त्योभन्दा पृथक कोही पनि छैन, होइन? जस्तो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, मधेसवादी आदि इत्यादि त्यसैको अङ्ग भएको हुनाले त्यहाँभित्रबाट अब विकल्प खोज्ने स्थिति छैन, बन्न सक्ने स्थिति छैन। एउटा त वैचारिक चाहिँ तपाईँको सोच एउटै भएको, धरातल एउटै भएको, होइन? मैले भन्न खोजेको पश्चिमा चिन्तन प्रणाली, होइन, त्यो जग पनि एउटै छ। दोस्रो चाहिँ नेपालको भूराजनीतिमा यो 62 सालपछि जुन एउटा राजनीति अगाडि बढाइयो त्यसभित्रका सबै चाहिँ साझा अङ्गहरू हुन्, एउटै अङ्गहरू हुन्। त्यस कारणले यिनीहरूभित्र विकल्प खोज्ने सम्भावना मैले देख्दिनँ। अब यससँग जोडिएको अर्को पाटो के हुन्छ भने नेपाल त सङ्कटग्रस्त छ, होइन? जस्तो अहिलेकै प्रक्रियाबाट त समाधान त कहीँ पनि देखिँदैन, न यो दल न त्यो दल, प्रयोग त सबै भए, जस्तो माओवादीको सरकार, एमालेको सरकार, काङ्ग्रेसको सरकार अथवा यिनका मिलिजुली सरकार सबै देखिए होइन। जस्तो अहिलेसम्म महाधिवेशन सबैका आउँदाखेरि नयाँ विचार र नयाँ कुरो त कसैको पनि केही पनि छैन, खालि त्यहाँभित्र आफ्नो गुट बलियो बनाउने बाहेक होइन। कुनै हामीले गल्ती यहाँ गऱ्यौँ, देश यस कारणले फस्यो, अब यो चिज सुधार्नुपर्छ भन्ने त्यो राजनीतिक कोर्समा त कोही पनि गएको देखिँदैन। त्यस कारणले गर्दाखेरि अब सङ्कटग्रस्त जब नेपाल देश छ र यो प्रक्रिया रोकिने सम्भावना छैन भने तपाईँको जो अस्तित्वमा छ यसको पतनको विकल्प छैन, यो पतन हुन्छ। अब विकल्प के भन्ने कुरा आउँछ। अब विकल्पलाई तपाईँको एउटै शब्दमा अथवा एउटै वाक्यमा हेरेर त्यो विकल्प बुझिन्छ भन्ने चाहिँ मलाई लाग्दैन, यसलाई चरणमा हेर्नुपर्छ होइन। चरणमा भन्न खोजेको के हो भन्छ भने जुन चाहिँ नेपालको थायी समाधान हो त्यो चाहिँ भोलि पर्सि तत्कालै त्यसको सम्भावना नहुन सक्छ। त्यस कारणले अब एउटा थायी समाधानभन्दा अगाडि गर्न सकिने के भन्ने हुन्छ, एउटा चरणको कुरा आउँछ। जस्तो चरण मैले भन्न खोजेको के भन्छ भने जस्तो यो अहिलेको जो तरलता छ, तरलता अहिले मात्रै होइन, 58 सालदेखिको दरबार हत्याकाण्डपछिको जो तरलता र अराजकता देशमा छ, यसलाई रोक्नको निम्ति कमसेकम यो तरलतालाई रोक्नको निम्ति 12 बुँदे समझदारी पछिको राजनीतिक कोर्सको अन्त्य गरेर त्यसका विरोधीहरू शक्तिहरूको एउटा सरकार बनाउन सक्नु एउटा विकल्प हो। त्यो विकल्प के विकल्प हो त भन्छ भने यो अहिलेको भूराजनीतिक सङ्कट र तरलतालाई ब्रेक गर्नुको निम्ति, तोड्नको निम्ति त्यो एउटा विकल्प हो होइन, त्यो एउटा चरणको विकल्प हो। अब दोस्रो चरण के हुन सक्छ भन्छ भने अहिले हामीले समस्या जे जे झेलिरहेछौँ त्यसभित्र महत्त्वपूर्ण रूपमा के के चिजको समाधान गर्न सकिन्छ होइन, त्यो दोस्रो चरणको अर्को चाहिँ समाधान हुनसक्छ होइन। जस्तो आर्थिक क्षेत्रमा के गर्न सकिन्छ, जस्तो 12 बुँदेको अन्त्य मात्रै भन्दाखेरि त एउटा राजनीतिक समीकरण बदल्ने कुरा मात्रै भयो होइन। अब राजनीतिक समीकरण बन्यो भने अर्को कोर्स के हुन सक्छ भन्छ भने जस्तो राजनीतिक आर्थिक रूपमा हामीले सुधार गर्न सक्ने कहाँ हो, जस्तो यत्रो बेरोजगारी छ, यत्रो लाखौँ मान्छेहरू विदेशमा छ होइन, विदेशीहरूको जस्तो नाङ्गो नाच छ आदि इत्यादि।
एकैछिन मैले रोकेँ। जस्तो त्यो राजनैतिक समीकरण, त्यो 12 मुद्देको अन्त्य गरेर बन्ने त्यो राजनैतिक समीकरण कस्तो हुन्छ र त्यो अन्त्य 12 मुद्देको कसरी हुन सक्छ?
अब 12 बुँदेको जस्तो त्यो अन्त्य कसरी हुन्छ भन्छ भने मलाई लाग्छ मैले त्यसलाई एउटा मोर्चाको स्वरूपमा चाहिँ मैले परिकल्पना गर्छु। एउटा त्यो मोर्चा हो, त्यो मोर्चाभित्र अब 12 बुँदेको समझदारीको विरोध गर्ने चाहे बाहिर भएका अभियानहरू हुन्, दलहरू हुन् अथवा दलभित्रै यस्ता व्यक्तिहरू हुन् वा चाहिँ त्यो अहिले चाहिँ तपाईँको सडकमा फ्याँक्यो राज संस्था होस्, माने 12 बुँदे देशको निम्ति घातक छ र यसले देशलाई निकास त होइन, यसले चाहिँ स्थिरता पनि दिँदैन, समाधान त सङ्कट समाधान हो, स्थिरता पनि दिँदैन अब भन्ने निष्कर्षमा जो जो छन् तिनी सबै शक्तिहरूको बिचको सहकार्य र मोर्चाबन्दी 12 बुँदेको निकास हो। र अब त्यो निकास भनेको के हो भन्छ भने जस्तो त्यसमा पनि धेरै मान्छेहरूको आफ्नो तर्क छ, कसैले 47 सालको संविधान टेकेर जाने भन्छन्, अब मान्छेका तर्क विभिन्न होलान्, तर मलाई के लाग्छ भन्छ भने त्यो भनेको एउटा चाहिँ तपाईँको आन्दोलन नै हो, सडकबाट हुने आन्दोलन हो। जसरी 62 61 62 सालमा यिनीहरूले जे गरे नि त्यही एउटा आन्दोलनको स्वरूपबाट नगइकन यसलाई विस्थापित गर्न सकिँदैन, त्यहाँबाट जाने र एउटा राष्ट्रिय सरकार बनाउने होइन, माने 12 बुँदेका विरोधीहरू जति हुन्छन् त्यो कोर्सलाई उल्ट्याउने, उनका बिचको एउटा राष्ट्रिय सरकार गठन गर्ने, त्यो भनेको दलहरूसँग एउटा सङ्घर्षकै बाटो हो, आन्दोलनकै बाटो हो, माने त्यो एक खालको समाधान भयो। अब त्यसले के हुने भयो त भन्छ भने अहिलेको शक्ति सन्तुलन बदल्ने भयो होइन, दलहरू चाहिँ तपाईँको सत्ता उल्टिने भयो, तर अब त्यो मात्रै त समाधान त होइन होइन। अब समाधान के भने
फेरि त्यो प्रकारको आन्दोलन जो 62 63 को जस्तो आन्दोलन तत्कालै त्यो हुने त्यो सम्भावना देखिन्छ र?
होइन, मैले तत्कालै भन्दैन, जस्तो तत्कालै भन्नाले भोलि पर्सि निकोर्सी मैले त्यस्तो जस्तो त्यसको निम्ति अन्तर्राष्ट्रिय वातावरण पनि बन्नु पर्ला। अब जस्तो राष्ट्रिय एउटा माहौल त बनिरहेछ तर यो थेग्रिन सकिरहेको छैन होइन। माने थेग्रिने भनेको एउटा यो कङ्क्रिट हुन सकिरहेको छैन, किन भन्छ भने अब यही बाहिर जो चाहिँ तत्त्व छ यो पनि चाहिँ एउटा तरलताबाट गुज्रिरहेछ, सिँगै देश तरलताबाट गुज्रिरहेछ। त्यस कारणले जस्तो यिनकै बिचमा समझदारीमा आउनु पनि छलफल हुनु पर्ला, एउटा सोच बन्नु पर्ला, विकास हुनु पर्ला, त्यसले सङ्गठनको एउटा चाहिँ कङ्क्रिट रूप लिनु पर्ला, त्यसको निम्ति अलिकति समय लाग्छ। र मलाई के लाग्छ भन्छ भने अहिले भएको चिजको पूर्ण रूपमा विसर्जन हुन पनि अलिकति समय लाग्छ होइन। जस्तो यो त सत्तामा छ अहिले होइन, विघटन हुने बित्तिकै पनि त रातारात त सबै विसर्जन भइहाल्ने त होइन, त्यसले पनि एउटा प्रक्रिया लिन्छ। त्यस कारणले मानौ एकछिन मानौ, अब मानौ एक वर्ष डेढ वर्षभित्र यो सारा चिज जस्तो अन्तर्राष्ट्रिय परिवेश पनि त्यो अनुसार बदलिसक्ने। मैले यो सबै किन जोड्न खोजेको भन्छ भने जस्तो अन्तर्राष्ट्रिय सारा परिस्थिति यो ध्रुवीकरण जो तनाव बढिरहेछ नि विश्वव्यापी रूपमा, अब यो पनि सबै हेर्दाखेरि यो तनावको चाहिँ तपाईँको उत्कर्ष हेर्दाखेरि यो पनि वारपार हुन चाहिँ 1-1.5 वर्ष 2 वर्षभन्दा बढी लाग्ने सम्भावना मैले देख्दिनँ, होइन। या त यो युद्धमै परिणत हुन्छ, होइन, अथवा चाहिँ सानातिना युद्धहरू को एउटा प्रक्रियाभित्रै चाहिँ एउटा शक्तिको विसर्जन हुन्छ। थेग्न नसक्ने भएपछि अब अप्रत्यक्ष रूपमा एउटाले शरीरमा आत्मसमर्पण गर्नुपर्ने स्थिति आउन सक्छ, युद्धको जोखिम मोल्न नसकेमा। अब त्यो प्रवृत्तिसँगै नेपालभित्र पनि त्यसको ठुलो असर पर्छ, किन त्योभन्दा बाहिर नेपाल रहन्न। माने त्यो सेरोफेरो जस्तो अन्तर्राष्ट्रिय वातावरण पनि अलिकति अनुकूल बन्दै जाने प्रक्रिया सँगै त्यही समयको वरिपरि चाहिँ आन्तरिक शक्तिहरू जो विकल्प भनिरहेको छौँ नि हामी, यिनीहरू पनि थेग्रिने प्रक्रिया पनि लगभग पुरा हुन्छ र जो अस्तित्वमा छ यो पुरै विघटन हुने प्रक्रिया पनि लगभग पुरा हुन्छ र त्यो एक खालको एक चरणको विकल्प भयो, होइन। अर्को सोझो भाषामा भन्छ भने जनताको पङ्क्तिमा उभिएका शक्तिहरू कसैले अभियान भनुन्, कसैले दल भनुन् वा के भनुन्, अब त्यो बाहेक एउटा बाहिर चाहिँ तपाईँको फालिएको राज संस्था, होइन, जो यो अहिलेको चाहिँ प्रणालीको विरुद्धमा छ, होइन, यिनीहरूको बिचको एकता र मोर्चाबन्दी यो तत्कालको चरणको समाधान हो, तत्कालको चरणको समाधान हो, होइन। जस्तो तर देशको समग्र सङ्कटको समाधान यो होइन, किन यो यसले शक्ति सन्तुलन बदल्छ, राजनीतिक शक्ति सन्तुलन बदल्छ, तर बाँकी के रहन्छ भन्छ भने अब देश विकास गर्ने र अलिकति स्थिरता ल्याउने एजेन्डा के भन्ने आउँछ। त्यहाँ आर्थिक विकासको कुरा आउला, रोजगारीको कुरा आउला, विदेश नीतिको कुरा आउला, देशभित्र विदेशीहरूको नाङ्गो नाच छ यसलाई रोक्ने कुराहरू आउलान् आदि इत्यादि। अब त्यसपछि अब विभिन्न चरण हुँदै हामीले चाहिँ चासो राख्ने कहाँ हो त भन्छ भने, मैले जो तपाईँले विकल्प भन्ने शब्द प्रयोग गर्नुभयो, मेरो चासो कहाँ हो त भन्छ भने नेपालको चाहिँ दिगो समाधान कहाँ हो त। अब यिन त चरण चरणमा चाहिँ हामीले सकेको गर्दै जाने कुरा मात्रै भए, होइन, एक एकवटा सिँढीहरू उक्लिँदै जाने कुरा भए, होइन, सबै सिँढी उक्लिने कहाँ हो त, अब गन्तव्य कहाँ हो भन्ने कुरा आउँछ। त्यहाँ जाँदाखेरि मैले नेपालको निम्ति जो समाधान भन्छु, मैले भनेको के भन्छ भने त्यो हाम्रो भिजनमा छ, सोचमा छ, त्यो हाम्रो विचारमा छ समस्या, होइन, त्यो हाम्रो चाहिँ तपाईँको जीवन पद्धतिमा छ, त्यो हाम्रो सिस्टममा समस्या छ। यो सारा चिजलाई नउल्टाइकन र हामीले नेपालको आफ्नो परिवेश, मौलिक परिवेश, नेपालको आफ्नो मौलिकता र नेपालीको आवश्यकता अनुसारको एउटा सबै चौतर्फी त्यो बहस सुरु नगरिकन हामी यसको दिगो समाधान पाउँदैनौँ। जस्तो
त्यो समाधान चाहिँ के हो त ठ्याक्कै भन्दाखेरि?
जस्तो त्यसको समाधान सुन्नुहोस्, त्यसको मोडेल ठ्याक्कै के हुन्छ त्यहाँ जानुभन्दा अगाडि म के कुरा राख्छु। जस्तो प्रजातन्त्र, यसको चाहिँ तपाईँको समाधान खोज्नु पर्यो, मेरो कुरो त्यो छ। किन भन्छन् यो प्रजातन्त्र होइन, होइन। प्रजातन्त्र जस्तो हामीले के बोक्यौँ अहिले, यो पश्चिमा विचार के बोक्यौँ त भन्छ भने प्रजातन्त्र भनेको दल खोल्ने, चुनाव लड्ने, सरकारमा जाने, होइन, एउटाले सरकार चलाउने, होइन, अब जसले सरकार बनाउन सक्दैन उसले चाहिँ सरकारी पक्षको विरोध गर्ने, यो प्रक्रियालाई प्रजातन्त्र भन्यौँ, होइन। त्यहाँ के छ भन्छ भने त्यहाँ दल छ, दलहरूका बिचको चुनाव छ, चुनावबाट सरकारमा जाने कुरा छ, प्रजातन्त्र यति छ। तर त्यहाँ के छैन भन्छ भने त्यहाँ देश पनि छैन, त्यहाँ नागरिक पनि छैन, त्यहाँ मानिसको सुख शान्ति चैन र समृद्धिको कुरा पनि छैन। त्यस कारणले हामी कहाँ जानु पर्यो, यो एउटा मोडेल भयो, दलीयता त एउटा मोडेल भयो, होइन। हामी कहाँ जाने हो भन्छ भने, हामी कहाँ बहस गर्नु पर्यो अब भन्छ भने, समाधान खोज्ने हो भने प्रजातन्त्र भनेको तपाईँको दल खोज्ने र चुनाव लड्ने प्रक्रिया मात्रै हो कि प्रजातन्त्र भनेको मान्छेको सुख समृद्धि, अमन चैन, खुसी र शान्त जिन्दगी हो? हामी त्यो बहसमा जानु पर्यो। यदि त्यो जिन्दगी हो, होइन, मैले भने नि, यदि मान्छेलाई केन्द्रबिन्दुमा राखेर मान्छेको चाहिँ जीवनलाई आधार बनाएर प्रजातन्त्रको व्याख्या गर्ने हो भने त्यहाँ दल हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यहाँ दुई दल पनि हुन सक्छ, तीन पनि हुन सक्छ, बहुदल पनि हुन सक्छ। त्यो मोरालिटीको कुरा हो। त्यसैले हामी कहाँ जाउँ भन्छ भने मान्छे र सुखी र शान्त जहाँ छ हामी त्यो प्रजातन्त्र त्यो हो भन्नेमा जाउँ, होइन। अब त्यसको निम्ति बहस हुन आवश्यक छ। एक मैले देखेँ यो प्रणाली प्रजातन्त्र होइन, यो पश्चिम किन यो प्रणाली त के हो भन्छ भने जस्तो बेलायतबाट सुरु भयो भनौँ न, बेलायतबाट तपाईँको सुरु गरे, उनीसँग त सबै थियो, उनीसँग के थियो त बाँकी भन्छ भने राजा र पार्टीहरू बिचको लडाइँ बाँकी थियो, होइन। सत्ता चाहिँ कसको चाहिँ हातमा कसले होल्ड गर्ने भन्ने लडाइँ थियो, वर्षौँसम्म लडाइँ भयो, सत्ता सङ्घर्ष भयो, शक्तिको सङ्घर्ष भयो, त्यसमा राजा पराजित भएपछि ऊ संवैधानिक दायरामा बाँधियो, दलहरू सर्वोपरि भए। अरू त उनीसँग थियो, उनीसँग पैसा थियो, उनीसँग विकास थियो, स्रोत साधन थियो, रोजगारी थियो। अब त्यहाँ लडाइँ थियो पावरको, पावरमा दल माथि पर्यो। त्यस कारणले प्रजातन्त्रमा उनीहरूले के जोड दियो भन्छ भने दलीय सर्वोच्चता नै प्रजातन्त्र हो भनी परिभाषित गरे। अरू चिज उनलाई चाहिएको थिएन। हामी त्यो बोकेर आयौँ, हामी त्यहाँ फसिरहेका छौँ। त्यस कारणले गर्दा यो नितान्त सत्तामा जाने र मन्त्री मान्ने बन्ने देश लुट्ने मुद्दासँग मात्रै जोड्यो प्रजातन्त्र भनेको। मैले भने यहाँ मान्छे पनि छैन, आम नागरिक पनि छैन, यहाँ देश पनि छैन, समाज पनि छैन, संस्कृति पनि छैन। हामीले यो कन्सेप्ट हामीले छोड्न जरुरी छ र हाम्रो आवश्यकतामा हामीले प्रजातन्त्रलाई बुझ्न आवश्यक छ। जस्तो विकासको कुरा गर्दा मैले भने नि यो थट बदल्नुपर्छ, थट बदल्नुपर्छ मैले जोड दिन खोजेको। जस्तो अब यति बेला तपाईँ चर्चामा सुन्छ नि स्मार्ट सिटी भनिरहेका छन्, होइन? जुन देशमा चाहिँ खाने दाल चामल 50 अरबको दाल चामल वर्षको बाहिरबाट किनेर खानु परिरहेछ, होइन? भात पनि किनेर खानु परिरहेछ चामल, र जहाँको मान्छे काम नपाएर 80 लाख मान्छे विदेशमा गएर अर्काको चाहिँ कुल्लीगिरी गर्छ, लेबर गर्छ, अर्काको दास भएर गुलाम भएर बसिरहेछ, कामदार भएर बसिरहेछ। अब त्यस्तो देशमा चाहिँ यिनीहरूले स्मार्ट सिटीको कुरा गरिरहेछन्, होइन? स्मार्ट सिटीको कुरा गर्छन्। त्यस्तो देशमा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्छन्, होइन? पानी जहाजका कुरा गर्छन्। तर उनीहरू के गर्दैनन् भन्छ भने उनीहरूले कृषि उत्पादनको कुरा गर्दैनन्, होइन? हामीसँग भएको पर्यटनको विकासको कुरा गर्दैनन्, हामीसँग भएको पानीको विकासको कुरा गर्दैनन्, हामीसँग भएको जडीबुटी, पशुपक्षी, फलफुल कुनै पनि कुरा गर्दैनन्। तर हामीले विकास, अब हामी जाने कहाँ हो त भन्दाखेरि हामीले आफ्नो विकास गर्न, आफूलाई समृद्ध बनाउन हामीसँग जे छ त्यहाँबाट सुरु गर्ने कि सबै विदेशबाट किनेर चाहिँ तपाईँको यहाँ वैभव देखाउने, नक्कली वैभव देखाउने, होइन? स्मार्ट सिटी भने त के हो त भन्छ भने त्यो त पैसा भएका दुई चारजना मान्छेलाई मोज मस्ती गर्ने ठाउँ बनाइदिनु हो। त्यो त माफियाहरूको एजेन्डा हो, त्यो जसले नेपाल लुटेर बसेको छ उनलाई भोगविलास गर्ने ठाउँको एजेन्डा हो। त्यो पानी त्यहाँ बगाइरहेका छन्। त हामीले खोज्ने के हुन्छ भने यति बेलाको हाम्रो विकास भनेको के, हामी त्यहाँ जानु पर्यो। अब हाम्रो विकास भनेको के हुन्छ भने हामीसँग जे स्रोत साधन छ, हामीसँग जे जनशक्ति छ, हामीसँग जे प्रविधि छ, हामीसँग जति पुँजी छ, त्यसमा आधारित विकास हाम्रो निम्ति विकास हो, होइन? हामी यहाँ जानु पर्यो। किन हामी पश्चिमा विकासको कुरा गरेर चाहिँ हामी बर्बाद भइरहेछौँ? माने यो कोर्समा नगइकन नेपालको चाहिँ तपाईँको निकास निस्कदैन, होइन? जस्तो सामाजिक क्षेत्रमा यही छ, सांस्कृतिक क्षेत्रमा यही छ, होइन? जस्तो कतिपय यस्ता विषाक्त चिजहरू हामीले बोकेर आएका छौँ, जस्तो हामीले रिलिजनलाई चाहिँ धर्म भनिरहेछौँ, होइन? जबकि धर्म भनेको रिलिजनै होइन, रिलिजन भनेको सम्प्रदाय हो, होइन? पन्थ हो, एउटा मत हो, होइन? जस्तो नेसन भनेको राष्ट्र होइन, नेसन भनेको एउटा कल्चरल ग्रुप हो, उत्पत्ति त्यहाँबाट भयो। यस्ता चाहिँ तपाईँको उनको शिक्षा प्रणाली, पश्चिमा थट पश्चिमा शिक्षा प्रणालीले हामीले देशलाई र आफूलाई जसरी बर्बाद पार्यौँ नि, यो चक्रव्यूहबाट बाहिर ननिस्किकन र आफ्नो पनको खोजी नगरिकन यसको समाधान छैन। मैले कहीँ पनि देख्दिनँ। र यो विश्वको ट्रेन्ड हो, नेपालको मात्रै मैले कुरा गरेँ होइन, यो विश्वकै ट्रेन्ड हो। अमेरिकामा ट्रम्पको जो चाहिँ स्वर सुन्नुहुन्छ नि, त्यसका पछाडि पनि यही छ कारण, उनको आफ्नो आफ्नो समस्या हो, होइन? तपाईँको एर्दोगानको चाहिँ तपाईँको कुरा सुन्नुहुन्छ, समस्या त्यही हो। चिनले चाहिँ तपाईँको संसारभरि कन्फ्युसियस बोकेर हिँडिरहेछ, कुरो त्यही हो। पुटिनले अस्ति भर्खर चाहिँ रुसलाई कसरी चाहिँ डिवेस्टर्नाइजेसन गर्ने भनेर चाहिँ एउटा एजेन्डै चाहिँ सुरक्षा दस्तावेजमा सामेल गरेर ल्याए, समस्या त्यही हो। माने पश्चिमाहरूको चाहिँ चिज बोकेर संसार बर्बाद भइरहेछ अहिले, नेपाल बर्बाद भएको कारण पनि त्यही हो। यसको निकास जबसम्म खोजिन्न नि तबसम्म यो सङ्कटको अन्तिम समाधान छैन। त्यस कारणले त्यो कोर्समा हामी नगइकन हुँदैन। हामी लागेको त्यसमा हो, हामी लागेको त्यो। त्यस कारणले एउटा चरणको समाधान मात्रै चाहिँ नेपालको अन्तिम समाधान हो, म त्यो भ्रममा चाहिँ छैन। मैले भने नि त्यसले शक्ति सन्तुलनमा परिवर्तन ल्याउँछ, राजनीतिक रूपमा अलिकति परिवर्तन ल्याउँछ र त्यो भनेको जनता राज संस्था
यहाँले अहिले भने जस्तो त्यो तहमा पुग्नका लागि भनेको त सुरुमा शक्ति सन्तुलनमै परिवर्तन आउनु पर्ला होइन? अहिलेको शक्ति सन्तुलन अहिलेको समीकरणबाट त त्यो सम्भव नहोला फेरि।
एकदम एकदम छैन, छैन, एकदम सम्भव छैन। मैले त्यही भएर भने नि, त्यही भएर हामी चरणमै जानुपर्छ। चरणमा जाँदै जस्तो 12 बुँदेको समझदारीको कोर्सको खारेजी पहिलो चरण भयो, होइन, त्यो चरणपछि हामीलाई अलिकति अनुकूलता प्रदान हुन्छ।
जस्तो त्यो 12 बुँदेको खारेजी भनेर भनिरहँदा त्यहाँ त जस्तो शान्ति प्रक्रिया हुन्छ नि, तत्कालीन अवस्थामा माओवादी जो सशस्त्र विद्रोह गरिरहेको थियो, माओवादी र सरकारका बिचमा जुन द्वन्द्व भइरहेको थियो होइन, त्यो द्वन्द्व समाधानको बुँदा पनि त त्यहाँ छ। अब फेरि देश द्वन्द्वमा भनेर मान्छेहरूले भन्छन् नि फेरि।
होइन, द्वन्द्वमा होइन, त्यो भनेको माओवादी फेरि युद्धमा फर्काउनुपर्छ भने होइन। माओवादी हिजो पनि त्यो चाहिँ तपाईँको त्यो बनावटी द्वन्द्व, कुनै क्रान्ति परिवर्तन भएको द्वन्द्व थिएन, त्यो एउटा खेल थियो, विदेशीहरूको खेल थियो। माओवादी आफ्नो ढङ्गले जुन राजनीति गर्छ राजनीति गरेर जाओस्, तर 12 बुँदेको नाममा 63 सालपछि जे लादियो नि होइन, संविधानमा जे जे हालियो, यो नउल्टाइकन चाहिँ तपाईँको यो विदेशी छलखेल र यिनको अराजकता रोक्न सम्भव छैन। किन संविधान, यो संविधान जो छ नि, यो नै के हो भने सारा विदेशी एजेन्डाहरूको कलेक्सन हो। त्यो संविधान भनेकै विदेशी एजेन्डाहरूको कलेक्सन हो। संविधानमा काहीँ पनि नेपालीपनको कुरा तपाईँको भेट्नुहुन्न। संविधानमा के भेट्नुहुन्छ भन्छ भने थारू, मधेसी, बाहुन, क्षेत्री, मुस्लिम होइन, क्रिस्चियन, हिन्दू होइन, अथवा चाहिँ तपाईँको यस्तै जात जातिका कुराहरू, सम्प्रदायका कुराहरू बाहेक तपाईँ संविधानमा केही पनि भेट्न, त्यो विग्रहकारी, विभाजनकारी र नेपाललाई सधैँभरि लडाइराख्ने धर्मनिरपेक्षतादेखि लिएर सारा चिजहरू संहिता समेतका कुराहरू छन्। मैले यो कोर्सलाई राज्य प्रणालीले जे बोक्यो यो चिजलाई नउल्टाइकन अगाडि बढ्न सकिँदैन। त्यस कारणले त्यो हाम्रो पहिलो चरणको जरुरी आवश्यकता हो। त्यसले हामीलाई अगाडि बढ्ने बाटो खोल्छ, कुरो त्यति मात्रै हो, बाटो खोल्छ। त्यसपछि हामी चरणबद्ध रूपमा हाम्रा समग्र क्षेत्रका समस्याहरू के हुन्, हामी कहाँ फँसेका छौँ भन्ने कुरामै जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो संविधान, यो संविधान खारेजी गरेर जुन अहिलेको यो व्यवस्था उल्ट्याएर ठ्याक्कै त्यो भनिने त्यसपछिको व्यवस्थाको नाम के, जुन अहिले गणतन्त्र भनिन्छ नि, नाम गणतन्त्रै या अर्को केही?
होइन, गणतन्त्र कि राज संस्था भन्ने चाहिँ तपाईँको मैले भने नि, मैले धेरै पटक बहस गरेको छु, त्यो एउटा मोडेलको कुरा हो। हामी हाम्रो निम्ति जस्तो मैले भने हाम्रो देशको मौलिकता, हाम्रो देशको विकास अगाडि बढ्ने बाटाहरू सबै सम्भावना हेरिकन हामीलाई जे अनुकूल हुन्छ हामी त्यही समातौँला होइन। त्यो चाहिँ एकदम प्राथमिक बहस हो भन्ने मलाई लाग्दैन। प्राथमिक बहस के हो त भन्छ भने नेपाललाई कतातिर डोर्याउने भन्ने हो। आर्थिक रूपमा कुन दिशामा लैजाने, राजनीतिक रूपमा कता लैजाने, सामाजिक सांस्कृतिक रूपमा कता लैजाने होइन, जस्तो हाम्रो परराष्ट्र नीति कस्तो हुने, सुरक्षा नीति कस्तो हुने, शिक्षा स्वास्थ्य कस्तो हुने, यो नीति हो।
तपाईँले भनेकै सबैका लागि त फेरि त्यो जुन राजनीतिक व्यवस्थाले फरक पार्छ होला नि त।
मैले भने हो, त्यो जस्तो राजनीतिक व्यवस्था के हुन्छ भन्छ भने जस्तो त्यसको निम्ति यो लडाइँमा मैले बारम्बार साथ तपाईँसँग पनि भनेको छु, यो लडाइँमा माने यो विदेशी शक्ति र तिनले पालेका शक्तिहरूको विरुद्धको यो लडाइँमा आउन सक्ने शक्तिहरू, आउने शक्तिहरू जो साधकको भूमिका खेल्छन्, हामीले त्यही मोडेल लिएर जाने हो। मैले बारम्बार भनेको छु, त्यसमा राज संस्था होइन अब एउटा चाहिँ सकारात्मक भूमिकासहित आफ्नो भूमिकामा आउँछ, खुलेर आउँछ भने हामीलाई यो चरणमा अथवा यो लडाइँमा हाम्रो राज संस्था नै हामीलाई लाभदायक छ। किन गणतन्त्र हाम्रो निम्ति घातक के भयो, किन भयो त भन्छ भने होला गणतन्त्र त्यो नेपालबाट उठेको भए, नेपालीले ल्याएको भए राज संस्थाभन्दा त्यही साधक हुन्थ्यो होइन, जस्तो विभिन्न देशमा भएका छन्। चिनमा गणतन्त्रले चिनलाई चाहिँ तपाईँको कहाँ पुर्याइसक्यो होइन, जस्तो थुप्रै देशमा त्यस्तो भएको छ। नेपालमा पनि हुन्थ्यो होला, तर किन भएन भन्छ भने त्यो एजेन्डा विदेशीको हो, त्यो एजेन्डा विदेशीको हो। त्यस कारणले विदेशीले चाहिँ तपाईँको ल्याएको एजेन्डाले नेपालको निम्ति काम गर्ने सम्भावना थिएन। किन भन्छ भने नेपालका राजाहरू उनको निम्ति बाधक भए होइन। जस्तो अहिले जो सङ्कट देखिन्छ नि, यो सङ्कटको अवस्था सिर्जना गर्न राजाहरूको पालामा उनीहरू पाएनन्, उनले फालेको त त्यति हो होइन। जस्तो उनले आफ्ना मान्छेलाई नागरिकता दिलाउन पाएनन्, उनले चाहिँ नेपाललाई यस्तो अराजक बनाउन पाएनन् होइन, यस्तो अनिश्चितता चाहिँ वातावरण सिर्जना गर्न पाएनन्, अथवा चाहिँ तिब्बत टुक्र्याउने विषयमा चाहिँ अमेरिका आउन पाएन, अथवा चाहिँ तपाईँको चाहिँ नेपाललाई खाने इन्डियाले पाएन, अथवा मेरो उपनिवेश बन अन्तबाट हतियार किन्न पाइँदैन भन्ने इन्डियाले भन्थ्यो, पाएन आदि। त्यो राजाहरू बाधक भए, त्यही कारणले फाल्या हो। राजा फ्याँकिए र गणतन्त्रको एजेन्डा आयो उनको इन्ट्रेस्टमा, गणतन्त्र उनको आयो, नेपालीको आएन। त्यस कारणले यो कुनै पनि अर्थमा कुनै पनि मूल्यमा हाम्रो निम्ति साधक छैन। त्यस कारणले अहिले तत्कालैको कुरा गर्नुहुन्छ भने तत्कालैको कुरो किन गणतन्त्र कि राज संस्था भन्ने कुरा पावर सेन्टरको कुरा हो, त्यो सत्ताको चाहिँ राष्ट्र प्रमुख को हुने भन्ने कुरा मात्रै होइन होइन, त्यो मियो हो, एउटा देशलाई थेग्ने मियो हो। जब गणतन्त्र देशको मियो नै बन्न सकेन होइन, देशलाई स्थिरै बनाउन जब यसले नसक्ने भयो होइन, अराजकता मात्रै पैदा गर्ने भयो भने त्यो देशलाई स्थिर बनाउने मियो के त भन्दाखेरि यसको तुलनामा राज संस्थै हो, यसमा मलाई कुनै शङ्का छैन। हिजो पनि त्यसरी देश ठेकेको रहेछ भन्ने कुरो अनुभवले आज देखायो है। किन राजाहरू रहँदासम्म यस्तो अराजकता उत्पन्न हुन पाएन, उनीहरू नहुने बित्तिकै यस्तो आयो भनेपछि यहाँ त तपाईँको त्यसको जगै बनेको छैन, जगै बनेको छैन, एउटा जग बनेको छैन समाजको पछौटेपनको कारणले। दोस्रो चिज त्यसमा पनि जो आयो त्यो विदेशीको एजेन्डा आयो, यहाँबाट चाहिँ तपाईँको कसैले उठाएको, यहाँ त ग्राउन्डबाट उठेको कुरा पनि आएन। विदेशीहरूले एजेन्डा तय गरिदिए, त्यही एजेन्डामा चाहिँ उनले परिचालन गरेका मान्छेहरूले आन्दोलनको नाममा मान्छेलाई भ्रममा पारेर बहकाए खेलाए, कुरो त त्यति मात्रै भएको। त्यस कारणले हाम्रो यति बेलाको यो लिक्विडेसन जो तरलता छ नि, यसलाई रोक्ने उपाय भनेको गणतन्त्र हुँदै होइन, यो गणतन्त्र हुँदै होइन। त्यस कारणले अहिले हामीले चाहिँ यसको सापेक्षतामा चाहिँ तपाईँको तुलनात्मक रूपमा देशको निम्ति हाम्रो एउटा अर्को कोलिसन एलायन्स राम्रो के हुनसक्छ, हामी त्यही जानुपर्छ। त्यो
जस्तो यहाँले भन्नुभयो राजनीतिक व्यवस्थाको कुरा गर्ने हो भनेदेखि यो गणतन्त्रभन्दा त राज संस्था नै राम्रो देखियो नि त भनेर भन्नुभयो होइन। त्यो राज संस्थाका लागि चाहिँ फेरि त्यो पुनर्स्थापनाका लागि चाहिँ माहौल, त्यो आधार तयार भइराखेको छ, माहौल बनिराखेको छ
होइन, माहौल त बनेको छ। दुईवटा चिज मात्रै मैले अलिकति समस्याको रूपमा देख्छु। जस्तो एउटा जनमतको माहौलको कुरा गर्नु छ भने मलाई लाग्छ यति सकारात्मक जनमत सायद 1-2 वर्ष पनि भएन भने सायद यो जनमत नरहन पनि सक्छ होइन। किन एउटा विश्वास पनि त एकदम उत्कर्षमा गयो, भएन भने अविश्वासमा पैदा हुन्छ, फेरि फ्रस्ट्रेसनमा पैदा हुन्छ, वितृष्णा पैदा हुन्छ। अब एउटा चाहिँ मलाई लाग्छ अन्तर्राष्ट्रिय समीकरणले अलिकति विलम्ब गरेको हो। अन्तर्राष्ट्रिय समीकरण ठ्याक्कै त्यो अनुकूल विकास भइसकेको छैन, नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन त्यो अनुकूल भइसकेको छैन एउटा। दोस्रो चाहिँ मलाई के लाग्छ भन्छ भने स्वयं राज संस्थाको भूमिका जो प्रखर मैले बारम्बार प्रखर भन्ने के भन्न खोजेको हुन्छ भने त्यो त फालिएको संस्था हो नि, त्यो त फालिसकेका संस्था हो। अब चाहिँ म कसैको निम्ति चाहिँ विरोधी बन्दिनँ, कसैको आँखामा म देखिन्न, म त राजा हुँ, राजा यो र त्यो पक्ष भन्दैनन् भन्ने जो पुरानो सोच छ नि, त्यही सोच लिएर बस्ने हो भने राज संस्थाको भूमिका देखिन्न र त्यो पुनर्स्थापना हुने त्यो वस्तुगत वातावरण बन्ने पनि मैले देख्दिनँ। त्यस कारणले जस्तो तपाईँ हामी के भन्छ नेपालको भू राजनीति ग्लोबल राजनीतिको किताबन्दीको चाहिँ लडाइँको मैदान हो भनी जब कुरो स्पष्ट भइसक्यो, यहाँभित्र एउटा चाहिँ इन्डो पश्चिमा ब्लक छ यो भू राजनीतिभित्र, अर्को त्यसको विरुद्धमा सिनो रसियन ब्लक छ होइन। यो दुईटा किताब विश्वमा मिल्ने सम्भावना छैन, युद्ध कतिखेर हुन्छ भन्ने स्थिति आइसक्यो। अनि नेपालको भू राजनीतिमा यिनलाई मिलाउने एजेन्डा के, त्यो त कहीँ पनि भेटिँदैन। यस्तो चर्को ध्रुवीकरणमा त्यो विपरीत पोललाई मिलाउने कुनै एजेन्डा त भेटिँदैन। जब भेटिँदैन भने यिनी सबैलाई सन्तुष्ट पारेर आउने कहाँ हो? मैले त्यो भ्रम देख्छु क्या उनीहरूबाट। राज संस्थाको वरिपरि रहने मान्छे वा राजामा मैले भ्रम के देख्छु भन्छ भने कसैलाई पनि चाहिँ दुखी नबनाएर सबैलाई सन्तुष्ट बनाएर भने आउने होला, त्यो कल्पना हो, कोरा कल्पना हो। नेपालको भू राजनीतिको सन्दर्भमा त्यो कोरा कल्पना हो होइन। त्यो
भनेको फालिएका राजा सिधै आफै अगाडि सर्नु पर्यो।
एकदम भूमिका कस्तो, मैले बारम्बार भनेको छु, कम्बोडियामा नरोत्तम सिमानुले जे भूमिका थिए भूमिका त्यही खेल्नुपर्छ होइन, नत्र मान्छेले बुझ्दैन होइन।
एकपल्ट दोहोऱ्याइदिनुहोस् त, एकपल्ट मान्छेलाई सम्झाइदिनुहोस् त नरोत्तम सिमानुकको।
जस्तो नरोत्तम सिमानुक राजा थिए, कम्बोडियाका राजा थिए, उनलाई त्यहाँको ठुलो आन्दोलनले, जनताकै आन्दोलनले फ्याँक्यो, कम्बोडियामा गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि के भयो भन्छ भने अमेरिकन हस्तक्षेप भयो। त्यसपछि केही समयपछि अमेरिकनहरूको उनले कब्जा गरेर उपनिवेश बनाएपछि अब अमेरिका विरुद्धमा एउटा राष्ट्रिय मुक्ति आन्दोलन उठ्यो, स्वाधीनताको एउटा लडाइँ सुरु भयो। अब त्यो लडाइँमा चाहिँ नरोत्तम त्यही जनताले फालेको राजाले त्यो सम्पूर्ण दल र जनशक्तिको नेतृत्व गर्यो, मोर्चाको नेतृत्व गर्यो र 30 वर्ष अमेरिकासँग लड्यो। चीनमा शरण लिएर, रुसमा शरण लिएर 30 वर्ष अमेरिकासँग लड्यो र 30 वर्षपछि अमेरिकालाई त्यहाँबाट लखेटे। लखेटेपछि उसले जो देशप्रति समर्पण भाव देखायो नि त आक्रमणकारीहरूका विरुद्ध, त्यसको पुरस्कार स्वरूप फालेको राजालाई फेरि त्यो जनताले पुनर्स्थापना गरेर अहिले कम्बोडियामा नरोत्तम सिमानुकपछि उनको छोरो राजा छन्। भनेपछि नै तल सडकमा गइसकेका, नागरिकको तहमा गइसकेको मान्छे अनि चाहिँ अहिले चाहिँ तपाईँको अमेरिका पनि खुसी हुने, चिन जस्तो राजाको हैसियत त छैन अहिले होइन, त्यो भूमिकामा आउने कि नआउने? मेरो बारम्बार त्यो नआउँदासम्म जनताले कसरी बुझ्ने भन्ने ठोस रूपमा त्यो भूमिका जनताले कसरी बुझ्ने? अब जनताले नबुझ्दासम्म, यो दुविधा रहँदासम्म, भ्रम रहँदासम्म त गलत शक्ति त खेल्छ होइन। कहाँ खेलिरहेछ भन्छ भने जस्तो अहिले इन्डियनहरूको मैले सुन्छु आरएसएसको लाइन, अब भित्र मान्छेलाई भेटेर उनले के भन्छन्, राजाको कुरा किन गर्छौ, हिन्दू राज्य भन्न पुग्यो नि, रात त फालिसकेका चिज भन्न भन्छ। औपचारिक अफिसियल कुरा गर्दाखेरि केही जोगीहरू यहाँ पठाउँछ, उहाँ बोल्न लगाउँछ, हिन्दू सम्राट हो नेपालको राजा त कहाँ हुन्छ, फालेर हामी मान्दैनौँ भनेर अनि चाहिँ पजल गर्ने, भ्रम पार्ने, खेलाउने, अल्मल्याउने, समय गुजार्ने त्यो भूमिका उनीहरू। इन्डियन जब राज संस्था फाल्नको मेजर एजेन्डै इन्डियनहरूको हो। इन्डियन कुनै पनि हालतमा त्यो पक्षमा जाँदैन। अनि इन्डियनलाई पनि सहमत गराएर, अमेरिकनलाई पनि गराएर, चाइनिजलाई रसियनलाई गराएर आउने भने चाहिँ यिनी राजनीति नबुझ्नेहरू या पनि स्वार्थको जन्जालमा फसेका र उम्कन नसक्ने अवस्थामा पुगेका मान्छेहरूका कुरा हुन्। त्यस कारणले गर्दाखेरि यो मृग मरीचिका हो। अब त्यो सम्भावना मान्नु भएन, सम्भावना प्रबल छ भूमिका खेल्ने हो भने। अब त्यो भएन भने के हुन्छ भन्छ भने अब लडाइँ अलिकति लामिन्छ, अर्को कोर्सबाट जान्छ, बेग्लै कुरा हो। तर सबैलाई सहमति गराएर, सबैलाई चित्त बुझाएर राज संस्था फर्किने कुनै पनि सम्भावना मैले देख्दिनँ। त्यस्तो एजेन्डा नेपालमा छ भन्ने चाहिँ मलाई लाग्दैन।
भावना रहेन भने त्यसपछिको विकल्प के देख्नुहुन्छ?
अब सम्भावनै रहेन भने विकल्प त बाध्यतापूर्वक अगाडि बढ्छन्। जस्तो लडाइँ पेचिलो होला, अब अलिकति लामो समय लाग्ला, होइन, क्षति बढी होला, मान्छे बढी मर्लान्, देश अझ अस्थिर होला। जस्तो त्यति मात्र होइन, नेपालको भूराजनीतिभित्रै विदेशी शक्तिहरूको टकराउ होला। जस्तो हामीले देखिरहेछौँ नि त, यिनी सारा चिज विदेशीले छिन्नभिन्न पार्दै ब्युरोक्रेसी सके, पुलिस सके, दल सके, ग्याङै ग्याङ बनाए, ऊ सर्वोच्च अदालत न्यायालय सके, त्यहाँ पनि अब नाङ्गै रूपमा ग्याङै ग्याङ मात्रै देखा परे। अब सेनामा हात हाल्छन् बिस्तारै, उनको रणनीति त त्यही हो। अनि सेना पनि त्यस्तै भयो भने प्रचण्डबाट पैसा जालमा कोसिस त गरे होइन, त्यो दुई फ्याक बनाएर कुलराज र कुलबहादुर र कटुवाल भनेर दुई फ्याक बनाउनु उही बेला खोज्या हो। अब सेना पनि त्यस्तै दुई फ्याक भएर फ्याङ्लो भयो, ग्याङै ग्याङ भयो भने अनि विदेशी सेना मार्च गर्यो भने रोक्छ कसले? उनीहरू त्यो गेममा छन्। नेपाललाई त्यहाँसम्म पुर्याएर अन्तिम चाहिँ हतियार बोकेको संस्था हुन त यो यहाँको सेनाले देशका पक्षमा काम त कहिले पनि गरे देखिँदैन, होइन, पञ्चायतकालपछि कहिले पनि गरे देखिएन, अहिले पनि गरिरहेको छैन। तैपनि एउटा संस्था छ, बाहिर हेर्दाखेरि एउटा संस्था छ, होइन, उसँग हतियार छ, एउटा शक्तिका रूपमा छ। अब त्यो पनि रहेन, त्यो देख्दाखेरि देख्नलाई मात्रै पनि रहेन भने भोलि चाहिँ विदेशी सेना मार्च गर्यो भने आखिर त्यसलाई रोक्ने त केही पनि बाँकी रहेन, त्यो ठाउँमा देश पुग्छ भन्ने खतरा छ। अब यो सबै चिज तपाईँको देख्दा देख्दै अब हाम्रो आफ्नो आफ्नो भूमिका कसैले रियलाइज गर्दैन भने मलाई चाहिँ समयले त्यस्तो चिजको सम्बोधन गर्दैन, किन समयले त्यस्तो पात्र त्यस्तो विषयको माग गरेको हो, होइन। समयले के माग गरे होइन, परिस्थितिले के माग गरे हुन्छ भने पात्रहरूको हेराफेरी, दलहरूको हेराफेरी अथवा चाहिँ तपाईँको जग उही, होइन, प्रणाली सबै चाहिँ अन्तर्वस्तु उही, विषयवस्तु उही, अनि बाहिर चाहिँ एउटा रूप बदल्ने र मान्छेलाई छल्ने जो खेल हो नि, त्यो चाहिँ समयले चाहिँ स्वीकार गर्दैन, परिस्थितिले स्वीकार गर्दैन। अब यो एउटा भ्रमले हो अथवा चाहिँ दुविधाले हो अब अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ त्यो समीकरणको प्रतिकूलताले हो, यो भूमिका जुन ढङ्गले आउनु पर्थ्यो त्यो भूमिका तपाईँको देखिएन भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ तृणमूल नेपाल पार्टीका अध्यक्ष समेत रहनुभएका राजनैतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।